नमस्ते, म राई कैलाश। अहिले म तपाईहरुलाई चाहिँ इन्फर्मेसन दिनको लागि चाहिँ उपस्थित भइसकेको छु र स्थान रहेको छ दुमलिङ दार्चुलाको काठपुलदेखि लगभग 200 झुन्डेर चाहिँ लट्ठा तानिरहेको देख्न सक्छौँ। हाम्रो नवीन इन्जिनियर साहब चाहिँ भिर भिरमा यसरी झुन्डिँदै श्रमदाताहरू, ल हेर्नुहोस् त, इतिहास रच्न कम्ती गाह्रो छ। ल हेर्नुहोस्, यसरी लट्ठामा चाहिँ नि ओहो हो झुन्डिँदै झुन्डिँदै प्रसाद सर भिरमा, ल हेर्नुहोस्, ओ यहाँ भिरमा यसरी, ल हेर्नुहोस्, आहा ल हेर्नुहोस् है, सम्पूर्ण दर्शक महानुभावहरू, देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरू हेर्नुहोस्, दार्चुला झोलङ्गे पुलमा श्रमदाताहरू इन्जिनियरहरू चाहिँ यसरी भिरबाट चाहिँ लट्ठा तानिरहेको छ। ल हेर्नुहोस्, ओहो हो, ल हेर्नुहोस् है, गजबले। नमस्ते, म राई कैलाश। अहिले म तपाईहरुलाई चाहिँ इन्फर्मेसन दिनको लागि चाहिँ उपस्थित भइसकेको छु र स्थान रहेको छ दुमलिङ दार्चुलाको काठपुलदेखि लगभग 200 मिटर तल चाहिँ झोलङ्गे पुल निर्माण भइरहेको स्थलबाट चाहिँ तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु र अहिलेसम्मको कामहरू चाहिँ के कतिको प्रगति भयो, के कति उन्नति भयो भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन लागिरहेको छु। र अहिले चाहिँ संरचनाहरू एकदमै मजबुत तरिकाले, राम्रो तरिकाले चाहिँ यहाँनिर संरचनाहरू बनिसकेको छ। क्यामराम्यानलाई म पछाडि देखाउँदैछु। यहाँनिर जगवालहरू उठेर पनि टावर लागिसकेको छ भने यहाँनिर इन्जिनियर साहबहरूले अस्तिको दिन मात्रै चाहिँ यहाँनिर डेटमेन लगाइसक्नु भएको छ। क्यामराम्यानलाई म देखाउन चाहन्छु। यहाँनिर हेर्नुहोस् त, यति मजबुत तरिकाले चाहिँ उहाँले लाउनु भएको छ, यो बिम लाउनु भएको छ डेटमेनको। र यहाँनिर हेर्नुहोस्, लट्ठा पनि यहाँनिर तानेर चाहिँ होल्ड गरिरहेको अवस्था छ। त्यहाँनिर काठको उसमा होल्ड गरिरहेको पनि म त्यो क्यामराम्यानलाई देखाउन चाहन्छु। हेर्नुहोस् त, यति मजाले चाहिँ नि उहाँले काम गर्दै हुनुहुन्छ। र अब केही दिन पछाडि नै यहाँनिर तपाईँको यो लट्ठा बाँध्ने कामहरू पनि हुनेछ। यहाँनिर म तपाईँहरूलाई यो सम्पूर्ण आजको यो अत्यन्तै ऐतिहासिक इतिहास रच्न सफल हुन लागेको जुन यो दार्चुला झोलङ्गे पुलको चाहिँ सबै गतिविधिहरू कामहरू मैले तपाईँहरूलाई पस्किएको छु। पक्कै पनि तपाईँहरूलाई यो देखेर मन पराउनु हुनेछ। नेपालमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा रहेका सबै नेपाली दाजुभाइहरूलाई पनि म जानकारी गराउन चाहन्छु र तपाईँहरू हुनुहुन्छ र हामी छौँ भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, जय देश। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले लट्ठा चाहिँ भिर भिरमा पसेर चाहिँ श्रमदाताले तानिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने यहाँ इन्जिनियरले के भन्दै हुनुहुन्छ, यहाँ भिरमा इन्जिनियर साहबले भिर भिरमा चाहिँ यसरी, ल हेर्नुहोस् है, ओहो ओहो भिरमा, ओहो इन्जिनियर साहब, ओहो ल हेर्नुहोस्, इन्जिनियर साहबहरू भिरमा यसरी झुन्डिँदै, ओहो हो हो, ल हेर्नुहोस्, इन्जिनियर साहब चाहिँ भिरमा झुन्डिएर चाहिँ लट्ठा तानिरहेको देख्न सक्छौँ। हाम्रो नवीन इन्जिनियर साहब चाहिँ भिर भिरमा यसरी झुन्डिँदै श्रमदाताहरू, ल हेर्नुहोस् त, इतिहास रच्न कम्ती गाह्रो छ। ल हेर्नुहोस्, यसरी लट्ठामा चाहिँ नि ओहो हो झुन्डिँदै झुन्डिँदै प्रसाद सर भिरमा, ल हेर्नुहोस्, ओ यहाँ भिरमा यसरी, ल हेर्नुहोस्, आहा ल हेर्नुहोस् है, सम्पूर्ण दर्शक महानुभावहरू, देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरू हेर्नुहोस्, दार्चुला झोलङ्गे पुलमा श्रमदाताहरू इन्जिनियरहरू चाहिँ यसरी भिरबाट चाहिँ लट्ठा तानिरहेको छ। ल हेर्नुहोस्, ओहो हो, ल हेर्नुहोस् है, गजबले उहाँहरूलाई हामी देख्न सक्छौँ यसरी भिरमा, ओहो ल हेर्नुहोस् है, भिरमा यसरी तानिरहेको दृश्य हो यो। आमामामा, ल हेर्नुहोस् है भिरमा, आमामामा, ल हेर्नुहोस् है, यहाँ पारी पनि भिरमै छन् फेरि श्रमदाताहरू। ओहो ल हेर्नुहोस् है, यहाँ खोलामा एकजना, हेलो, ल हेर्नुहोस् खोलामा हुनुहुन्छ एकजना। आमामामा, भिरै भिरमा छ श्रमदाताहरू, इन्जिनियर साहबहरू। ल आमामामा, झुन्डिँदै झुन्डिँदै चाहिँ नि यहाँनिर हेर्नुहोस् है काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ लट्ठा तान्ने काम यसरी चाहिँ भिरमा भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु।
निरन्तर उहाँले 3 दिनबाट चाहिँ लट्ठा तानिरहनु भएको छ भने अहिले यो भिरमा तानिरहेको दृश्य हो। ल हेर्नुहोस् है यसरी। ओ ल तानु है, तानु है, एकछिन अड्क्यो, होल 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 होल, पारिपट्टि अड्कियो भन्ने कुरो जानकारी आएको छ भने ओ तान्यो तान्यो, माथिबाट तानु है।
तान्ने काम भइरहेको छ दर्शक यति बेला
ओहो ल हेर्नुहोस् है। ल दर्शक महानुभावहरू, यहाँनिर निकै नै श्रमदाताहरूले निकै नै मेहनत गरिरहेका छन्।
श्रमदाताहरूले लट्ठा तान्ने काम गरिराख्नु भएको छ। पाइपहरूले यो लट्ठा तान्ने काम भइरहेको छ।
पारिपट्टिबाट पठाएको पठाएकै छ, वारीबाट तानेको तानेकै छ। ल हेर्नुहोस् त,
पारीबाट ठुन्ने काम भइरहेको छ भनेदेखि वारी तान्ने काम भइरहेको छ यहाँ।
अड्किएको अवस्था छ पारी। तिनजना युवा श्रमदाताहरू यहाँ तल हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम भइरहेको छ काम। फाइनली अहिले पुगिसकेको छ, अब लक गर्ने काम हुँदैछ। र ल हेर्नुहोस् है, मजाले लक गर्ने काम हुँदैछ। टाढो टाढो गरौँ है। ल हेर्नुहोस् है, अहिले लक गरिरहेको पारीबाट। ल यसरी चाहिँ अहिले प्रशासनले माइकबाट पनि भनिरहेको अवस्था छ भने यहाँनिर सानो चाहिँ माथिबाट, ठुलो चाहिँ तलबाट भन्ने कुरा आएको छ। ल त्यही अनुसार चाहिँ यहाँनिर लक लाउने काम भइरहेको छ। ल हेर्नुहोस् है, खुसीको कुरा, हेर्दा हेर्दै तपाईँको यहाँको संरचनाहरू बनिसकेको छ र लट्ठाहरू पनि तान्ने कामहरू करिब करिब अन्तिम अवस्थामा आइसकेको छ। एउटा मात्रै बाँकी छ भन्ने खालको जानकारी आएको कारणले गर्दा अहिले भर्खरै मात्रै सेकेन्ड लास्टको चाहिँ ल्याएर अहिले यो बल्टुमा यसरी लक लगाइरहेको दृश्य हो।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दार्चुलाको पुल निर्माण कार्य कसरी भइरहेको छ भन्ने कुराको दृश्य।
ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु, काम खतरा भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु र म पनि यहाँनिर हेर्नुहोस् यसरी तातो घाममा देखाइरहेको छु।
अहिले भने चाहिँ यो छैटौँ लट्ठा मध्येको पाँचौँ लट्ठा चाहिँ यसरी चाहिँ उहाँहरूले पारीबाट पठाएर भर्खरै मात्रै यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ तानिराख्नु भएको छ भनेदेखि यो लट्ठालाई चाहिँ लक गर्ने काम भइरहेको छ।
मैले सबै यहाँको कामहरू देखाइरहेको छु। यहाँ तल हुनुहुन्छ हाम्रो श्रमदाताहरू, यहाँ तल हुनुहुन्छ। मैले तपाईँहरूलाई सबै देखाइरहेको छु।
यो पाँचौँ लट्ठा हो, छैटौँ जम्मा छैटौँ लट्ठा मध्ये पाँचौँ लट्ठा।
ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। म तपाईँहरूलाई दैनिक रूपमा यसरी जानकारी गराइरहेको छु भने कामको गतिविधिहरू सबै देखाइरहेको छु भने इन्जिनियर साहब, मिस्त्रीहरू, इन्जिनियर साहब यसरी
यता भने छलफल खोल्ने काम धमाधम भइरहेको छ साथीहरू। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ मिस्त्री यति बेला यहाँ यसरी काम गरिरहेको छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ भर्खरै दार्चुलाको पुल निर्माण काम कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई हेर्न चासो अवश्य छ।
ल हेर्नुहोस्, यसरी काम भइरहेको छ, धमाधम काम भइरहेको छ।
त्यही चासोलाई फुलफिल गर्नको लागि चाहिँ मेटाउनको लागि चाहिँ यति बेला हामी दार्चुलाको यो दुम्लिङबाट चाहिँ पुल बनिरहेको त्यो दृश्य गतिविधि अपडेट तपाईँहरूको माझमा ल्याइरहेका छौँ।
हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ भने यहाँनिर तलबाट युवा, हाम्रो युवा श्रमदाताहरू यसरी भिरमा
जम्मा सरी लट्ठा आइसकेको छ, होला लट्ठा आइसकेको छ भने
देखिरहेको छु मैले। उहाँहरूले चाहिँ लट्ठालाई होल्ड गरिरहेको अवस्था छ।